चाडपर्व उपहार योजना 2082 मूल आयोजक समिति प्रेस विज्ञप्ति। प्रथम ऐतिहासिक चाडपर्व उपहार कुपन 2082। आदरणीय पत्रकार मित्रहरूमा नमस्कार। नेपालका विभिन्न क्षेत्रबाट आएर कास्की जिल्लालाई आफ्नो कर्मथलो बनाई मोबाइल तथा इलेक्ट्रोनिक सामानको व्यवसाय गर्नुहुने व्यवसायीको साझा संस्था पोखरा इलेक्ट्रोनिक्स तथा मोबाइल व्यवसायी सङ्घ दर्ता भएको आज 25 वर्ष भएको छ। 25औँ वर्ष अवसरमा कास्की जिल्लामा रहेर मोबाइल, टिभी, फ्रिज, घडी लगायतका इलेक्ट्रोनिक सामानहरूको डिलर, होलसेल, खुद्रा र मर्मत गर्ने व्यवसायका हितका लागि हित र ग्राहकवर्गहरूको चाहनालाई मध्यनजर गर्दै यही 2082 साउन 15 गतेदेखि पुस 15 गते 5 महिनासम्म चाडपर्व लक्षित चाडपर्व उपहार कुपन योजना 2042 के अरे 82 सञ्चालनमा ल्याएका छौँ। मोबाइल तथा इलेक्ट्रोनिक्स सामान खरिदको साथमा बाइक स्कुटर हातमा भन्ने मूल नाराका साथ सुरु गरिएको यो योजनाको उद्देश्य उपभोक्तालाई आकर्षक उपहारद्वारा प्रोत्साहित गर्नुका साथै स्थानीय बजार प्रवर्धन गर्नु हो। व्यवसायीले आफ्नो पसलमा आउने ग्राहकलाई जति रकमको सामान खरिद गरे पनि एउटा कुपन निःशुल्क उपलब्ध गराउनु पर्नेछ। धेरैभन्दा धेरै ग्राहकको हातमा कुपन पुर्याउने र सानो ठुलो भए पनि उपहार उपलब्ध गराउने हाम्रो उद्देश्य रहेको छ। हाल संस्थामा 310 व्यवसायी आबद्ध हुनुहुन्छ र साथै व्यवसायीबाट 5 महिनासम्म 3 लाख कुपन बाँड्ने हाम्रो लक्ष्य छ। यो ऐतिहासिक कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनका लागि विभिन्न कम्पनीहरूले प्रायोजन गर्नुभएको छ, जसमध्ये मुख्य प्रायोजक एमआई मोबाइल, प्रायोजक एसटिसी मोबाइल, टिकट प्रायोजक Four Nation International Education Consultancy Pokhara र सहप्रायोजक रिकर्सिभ ब्रान्ड, त्यस्तै गरी स्काई मोबाइल महाबौद्ध काठमाडौँ रहनुभएको छ। साथै अन्य जिन्सी सहयोगहरू पनि केही व्यवसायीहरूबाट योजनामा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी गराउँछौँ। उपहारहरू हामीहरूले उपहारहरूमा मुख्य एउटा आकर्षक उपहारहरूमा मोटरसाइकल एक थान, स्कुटर एक थान, च्याङ्ग्रा हामीले विशेष गरी यो दसैँ र तिहारको बिचमा हामीले यसलाई आकर्षक रूपमा दसैँ र तिहारको बिच पारेर दुईवटा च्याङ्ग्रा बम्पर उपहार राखेका छौँ। त्यस्तै गरी फ्ल्यागसिप फोन दुईवटा हामीले यो करिब 80,000देखि माथिको मूल्यको पर्ने हुन्छ यो फ्ल्यागसिप फोन भन्ने। यो चाहिँ कम्पनी फाइनल हुन बाँकी रहेको छ, त्यो बराबरको फ्ल्यागसिप फोन दुईवटा। त्यसै गरी स्मार्टफोन 20 थान राखेका छौँ। यो पनि हामीले करिब करिब 12-15 हजारभन्दा माथिको रेन्जको रहेको जानकारी गराउँछु। त्यस्तै गरी 32 इन्चको टिभी 5 थान, राइस कुकर 10 थान, इलेक्ट्रिक जग 10 थान, किप्याड फोन 125 थान, एयरबड 125 थान, स्पिकर 20 थान, पावर ब्याङ्क 30 थान, स्मार्ट घडी 30 थान, भित्ते घडी 125 थान गरी हामीले 506वटा सानो र ठुलो गरी उपहारहरू रहेको पनि म जानकारी गराउँछु। उक्त योजना अन्तर्गत 506जना भाग्यशाली विजेताले उपहार प्राप्त गर्नेछन्। 5जनाले विशेष भाग्यशाली उपहार योजना अन्तर्गत 5 महिनासम्म मासिक उपहारहरू प्राप्त गर्ने अवसर पाउनुहुनेछ। यो 105जनाले है, यहाँ 5जनाले मात्रै भएछ, 105जनाले मासिक यो उपहार पाउने भाग्यशाली 105जना हुन्छ प्रत्येक महिना है। यो कार्यक्रम आयोजक पोखरा इलेक्ट्रोनिक्स तथा मोबाइल व्यवसायी सङ्घ र सहयोगी संस्था नेपाल मोबाइल वितरक सङ्घ गण्डकी प्रदेश, नेपाल मोबाइल व्यवसायी महासङ्घ गण्डकी प्रदेश रहेका छन्। हाम्रो चाडपर्व उपहार कुपन योजना 2082लाई संस्थाका अग्रज व्यक्तित्वहरू, मुख्य प्रायोजकसहित सम्पूर्ण प्रायोजक तथा सहयोगीहरू, संस्थामा आबद्ध व्यवसायी साथीहरू, पत्रकार मित्रहरू साथै सम्पूर्ण शुभेच्छुकहरूलाई यो साथ र सहयोगको लागि हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद। म चिन्तामणि खरेल, अध्यक्ष, पोखरा इलेक्ट्रोनिक तथा मोबाइल व्यवसायी सङ्घ कास्की। हामीले 32 लाख चाहिँ यो प्रायोजकहरू र सहयोगी साथीहरूबाट उठाएर हामीले कार्यक्रम सञ्चालन गर्ने र केही बचत गर्ने योजना पनि रहेको जानकारी गराउँछु। नयाँ पुलसम्म र यो कास्कीको सम्पूर्ण कास्की जिल्ला पुरै पर्यो। त्यो उपहार कुपनको पछाडिको भागमा हामीले सबै हजुरले गरेको जिज्ञासाको उत्तर राखेका छौँ, तर यहाँ हजुरले पाउनु भएन, ठिक हो। यो चाहिँ हामीहरूले प्रत्येक महिनाको अन्तिम शनिबार बिहान 8 बजे हाम्रो संस्थाको कार्यालय मोबाइल बजारमा रहेको छ। त्यहाँबाट हामीले हाम्रो जुन फेसबुक पेज छ हाम्रो संस्थाको पोखरा इलेक्ट्रोनिक तथा मोबाइल व्यवसायी सङ्घ, त्यहाँबाट प्रत्यक्ष लाइभ हुनेछ। त्यस्तै गरी हामीले सहयोगी रूपमा आधिकारिक सूचना सम्प्रेषणको लागि हामीले सराङकोट एफएम र के अरे एभरेस्ट एफएमबाट हामीले समाचार एउटा आधिकारिकता प्रदान गर्ने भनेर हामीले त्यो पनि एउटा आधिकारिक धारणा सेयर गरिसकेका छौँ। त्यहाँबाट पनि यो साथीहरूले कतिजनाले कुन कुन नम्बरको टिकटले के के पुरस्कार पायो भन्ने कुरा हामीले त्यहाँबाट सूचना सम्प्रेषण गर्नेछौँ र त्यो जुन हामीले प्रत्येक महिना जुन उपहारहरू बाँड्छौँ त्यो चाहिँ एक हप्ताभित्र चाहिँ ग्राहक महानुभावहरू आएर लिइसक्नुपर्नेछ भने हामीले बम्पर उपहार जुन पुसको 19 गते खोल्दैछौँ त्यो चाहिँ हामीले 35 दिनको म्याद राखेका छौँ। त्यो 35 दिनभित्र उहाँहरूले आएर दाबी पेस गर्नु अथवा आफूले अर्धकट्टी ल्याएर आएको खण्डमा हामीले उहाँलाई उपहार प्रदान गर्ने जानकारी गराउँछौँ।